नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको फ्लुइड मेकानिक्सको च्याप्टर 3 मा रहेको कर्भ सर्फेसको टाइप्स 2 को न्युमेरिकल लिएर आएको छु। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला र तपाईहरुको साथीहरू पनि पूर्वाञ्चल युनिभर्सिटीमा पढ्नुहुन्छ भने यो भिडियो उहाँहरूलाई सेयर गर्नुहोला। क्वेसन नम्बर टाइप्स 2 को न्युमेरिकल जुन चाहिँ हाम्रो कर्भ सर्फेसको रहेको छ। The water is on the right side of the curve surface AB, which is 1/4 of a circle of radius 1.3 meter. The tank length is 2.1 meter. Find the horizontal and vertical component of force acting on a curved surface. हाम्रो कर्भ सर्फेस दिएको छ AB, जुन चाहिँ हाम्रो A र B छ। A र B चाहिँ हाम्रो कर्भ सर्फेस हो, जुन चाहिँ हाम्रो सर्कल अफ 1 क्वार्टरको रेडियस चाहिँ 1.3 मिटर दिएको छ। ट्याङ्कको लेन्थ भनेको 2.1 मिटर छ र यसको होरिजेन्टल र vertical component, total vertical component of the horizontal of the curve सर्फेसको चाहिँ फाइन्ड गर्ने भनेको छ। अब क्वेसन हाम्रो एउटा यो भनेको फ्री वाटर सर्फेस छ। यसमा चाहिँ हाम्रो एउटा कर्भ सर्फेस रहेको छ, जुन चाहिँ हाम्रो पोइन्ट ए र पोइन्ट बी भनेको एउटा कर्भ सर्फेस हो। यो भनेको हाम्रो ए बी र कर्भ सर्फेस हो। यो चाहिँ हाम्रो वाटर लेभल रहेको छ। यसबाट हाम्रो डिस्टेन्स भनेको 2.5 मिटर, यो डिस्टेन्स भनेको 2.5 मिटर रहेको छ र हाम्रो कर्भ सर्फेसको रेडियस भनेको 1.3 मिटर रहेको छ, 1.3 मिटर रहेको छ। यसमा चाहिँ हाम्रो अब सोलुसन हेर्छौँ। एफएक्स सोलुसन here. FX भनेको हाम्रो total force on projected area of the vertical plane है, जुन चाहिँ हामीले total force on the vertical plane, यो चाहिँ हाम्रो जुन हाम्रो एउटा कर्भ सर्फेस छ, कर्भ सर्फेसमा हामीले भर्टिकल प्लेनमा चाहिँ प्रोजेक्ट गर्छौँ भने यस्तो फिगर हुन्छ। भर्टिकल प्लेन प्रोजेक्टेड ड्रइङमा पनि पढ्नुभयो होला, इन्जिनियरिङ ड्रइङमा, जसको लेन्थ भनेको हाम्रो 2.1 मिटर छ। यो लेन्थ भनेको हाम्रो 2.1 मिटर रहेको छ र यसको रेडियस भनेको हाम्रो 1.3 मिटर छ। यो भनेको हाम्रो भर्टिकल प्लेनमा भयो र होरिजेन्टल प्लेनमा भनेको हाम्रो यो हुन्छ। यो भनेको 2.1 मिटर छ र यो भनेको 1.3 मिटर छ। जुन चाहिँ हाम्रो एफएक्स भनेको total force on vertical plane AB छ र यसको हाम्रो एरिया भनेको है, एरिया भनेको भर्टिकल प्लेनको एरिया है, भर्टिकल प्लेनको एरिया भनेको हामीलाई चाहिँ FX is equals to gamma A into Y bar चाहिँ हामीलाई फाइन्ड गर्ने भन्छ। गामा भनेको unit weight of water, area भनेको area of the vertical plane भनेको 2.1 इन्टु 1.3 भयो। 2.1 इन्टु 1.3 भनेको 2.73 मिटर स्क्वायर आयो। र हाम्रो वाइ बार भनेको छ, वाइ बार चाहिँ हाम्रो यो हाम्रो वाइ बार भनेको 2.5 प्लस 1.3 डिभाइड बाई 2 है। हाम्रो यो चाहिँ रेक्टेङ्गल छ, यसको भनेको माथि भनेको 2.5 मिटर छ, 2.5 प्लस 2.5 प्लस 1.3 भनेको हाम्रो रेक्टेङ्गलको हाइट छ। यो चाहिँ हाम्रो रेक्टेङ्गलको हाइट छ, 1.3 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो 3.15 चाहिँ हाम्रो वाइ बार आयो। भनेको हाम्रो रेक्टेङ्गलको सेन्ट्रोइड भनेको डी बाई 2 हुन्छ, डी भनेको 1.3 छ, यो बुझिहाल्नुहुन्छ। एफएक्स भनेको gamma A into Y bar हो। गामा भनेको 9810 हो, इन्टु 2.73 भनेको हामीले भर्खरै एरिया निकालेको थियौँ 2.73 इन्टु 3.15 भनेको वाइ बार। यो यसलाई चाहिँ मल्टिप्लाई गर्दा हामीले क्यालकुलेसन गर्दा 84,361.095 न्युटन चाहिँ हाम्रो एफएक्स आयो। र यसलाई किलो न्युटनमा लाँदाखेरि डिभाइड बाई 1000 गऱ्यो भने 84.361 किलो न्युटन चाहिँ हाम्रो एफएक्स आयो। र हाम्रो एफआई भनेको total weight of the liquid above the curve surface, जुन चाहिँ हाम्रो यो एउटा कर्भ सर्फेस छ, योभन्दा माथिको यो हाम्रो कर्भ सर्फेस छ, यो कर्भ सर्फेसभन्दा माथिको लिक्विडको एरिया चाहिँ हाम्रो total weight of the area भनेको यो हो है। यो कर्भ सर्फेसभन्दा माथिको चाहिँ यो total weight of the liquid भनेको एफआई भनेको एफआई र एफएक्स सेम हो। एफआई भनेको पनि गामा एल हो। गामा भनेको गामा, एरिया भनेको एरियामा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। एरिया भनेको यसमा area of the water surface है, एउटा यो एरिया होला, एउटा क्वार्टर सर्कलको एरिया र एउटा रेक्टेङ्गल एरिया है। हामीले एरिया हेर्न सक्छौँ। एउटा भनेको यो एरिया हो, यो एरिया भयो, यो चाहिँ रेक्टेङ्गलको एरिया भनेको एल इन्टु बी भयो। र हाम्रो क्वार्टर सर्कल पनि बनेको छ। क्वार्टर सर्कलको एरिया के हुन्छ भन्दा pi r square divide by 4 गर्दाखेरि यो एरिया प्लस यो एरिया गर्दा हाम्रो टोटल एरिया आउँछ। टोटल एरिया भनेकै रेक्टेङ्गलको भनेको L into B plus quarter सर्कलको भनेको pi r square by 4। L भनेको हाम्रो अहिले हाम्रो एल भनेको 1.3 छ, 1.3 छ, 1.3 इन्टु बी भनेको चाहिँ हाम्रो भनेको बी भनेको डी छ 2.5 into 2.5 plus pi r square भनेको 3.14 पाइको भ्यालु, अनि आर भनेको हाम्रो 1.3 छ, 1.3 को स्क्वायर डिभाइड बाई 4 गर्दाखेरि टोटल एरिया चाहिँ हाम्रो जति आउँछ, यो एरिया भनेको हाम्रो यो एरिया भनेको चाहिँ हाम्रो यो एरिया हो 1.3 इन्टु 2.5 भनेको रेक्टेङ्गल भयो, प्लस 3.14 भनेको पाइको value into 1.3 square divide by 4 चाहिँ हाम्रो एरिया भयो, यो एरिया आयो। गामा भनेको 9810, अनि एल भनेको हाम्रो के छ, लेन्थ अफ the gate भनेको लेन्थ अफ the tank भनेको कति छ, 2.1 मिटर छ, 2.1 मिटर भयो। यसलाई क्यालकुलेसन गर्दाखेरि 94.28 किलो न्युटन आयो। अब हाम्रो टोटल रिजल्टेन्ट फोर्स भनेको एफ भनेको होरिजेन्टल कम्पोनेन्टको स्क्वायर प्लस भर्टिकल कम्पोनेन्टको स्क्वायर गर्दा हाम्रो टोटल फोर्स चाहिँ हाम्रो 84.36 प्लस 94.28 को स्क्वायर गर्दाखेरि 126.51 किलो न्युटन आयो। र यसमा कहिलेकाहीँ हामीलाई थीटा, यसमा हामीलाई कहिलेकाहीँ थीटा निकाल्न सोध्यो भने theta is equals to tan inverse हाम्रो F Y divide by FX हो। यसरी चाहिँ एफवाईको भ्यालु 84.36, एफएक्सको भ्यालु 94.28 गर्दाखेरि हाम्रो थिटाको भ्यालु पनि हामीले यसरी निकाल्न सक्छौँ। धन्यवाद, आजको भिडियो यति नै। र टाइप्स 3 को न्युमेरिकल चाँडै नै लिएर म उपस्थित हुनेछु।